एससी कम्प्युटर ल्याबमा तपाईहरुलाई स्वागत छ। म हिरालाल चौधरी। तपाईहरुलाई आज म स्क्रिन सट हुन्छ नि या स्क्रिन किबोर्ड हुन्छ हैन, screen keyboard plus screen shot, मतलब यो जुन विन्डो छ हाम्रो डेस्कटप, यो डेस्कटपको सबैलाई कसरी क्याप्चर गर्न सकिन्छ हैन। यो जुन छ नि हाम्रो डेस्कटपको सबै क्याप्चर गर्न सकिन्छ हैन। कुनै पनि इमेजको साइज पनि घटाउनु पर्यो भने यही तरिकाले तपाईँ युज गर्न सक्नुहुन्छ। दुईटा टुल्स छ, जुन टुल्स तपाईहरुले युज गरेर के गर्न सक्नुहुन्छ, यो डेस्कटपको इमेज तान्न सक्नुहुन्छ तपाईहरु। यो जुन छ नि जति डेस्कटपमा यो देखाउँछ नि जति सबैको या यतिको जति छ, यसलाई के भन्छ हामी प्रिन्ट स्क्रिन, स्क्रिनको प्रिन्ट तान्ने, फोटो तान्ने, इमेज तान्ने हैन। कतिजना साथीहरूलाई थाहा छैन, त्यही भएर सोध्नु भएको थियो, त्यही भएर म देखाइदिन्छु, ठिक छ। तपाईँले यसको लागि दुईटा तरिका छ। एउटा के गर्नु, सबभन्दा पहिला तपाईँले विन्डोज की प्लस are गर्नु। विन्डोज की प्लस are थाहा छ नि तपाईँहरूले, म किबोर्डमा यहाँ देखाइदिन्छु ल। किबोर्डमा विन्डोज की प्लस are भनेको यहाँ हेर्नु, यसलाई विन्डोज की भन्छ हामी, यसलाई विन्डोज की कन्ट्रोलको साइडमा हुन्छ नि, त्यसलाई के भन्छ हामी विन्डोज की। त्यो विन्डोज कीलाई थिचिराख्नु हैन, त्यसपछि आर गर्नु, विन्डोज की प्लस are गर्नु हैन। त्यो यसको तपाईँले काम पर्छ, ठिक छ। अब सबभन्दा पहिला तपाईँ के गर्नु, यसले तपाईँलाई यो इमेज तान्नु पर्यो। यो किबोर्डमा हेर्नु त, किबोर्डमा यहाँ हेर्नु, किबोर्डमा यस्तो लेखेको हुन्छ पिआरटी, यो ल्यापटपको हो, अनि कम्प्युटरमा लेखेको हुन्छ पिआरटी स्क्रिन सिस्टम रिक्वेस्ट लेखेको हुन्छ, बुझ्नुभयो नि। यसलाई के गर्नु, यो विन्डोज की तपाईँले यहाँ चिन्न सक्नुहुन्छ, अनि यो प्रिन्ट स्क्रिन भयो, ठिक छ। अनि तपाईँले दुईवटा ध्यान राख्नुपर्छ। अब तपाईँले के गर्नु, तपाईँले फोटो तान्नु पर्यो भने तपाईँले यसलाई के गर्नुपर्छ, प्रिन्ट स्क्रिन क्लिक गर्नुपर्छ। के गर्नुपर्छ, प्रिन्ट स्क्रिन क्लिक गर्नुपर्छ किबोर्डबाट। गर्ने बित्तिकै के गरेको छ, यसले क्याप्चर गरिसकेको छ इमेज, ठिक छ। अनि तपाईँले Windows key plus R, Windows key plus R गर्नु, गर्ने बित्तिकै तपाईँले यहाँ के गर्नु, एमएस पेन्ट खोल्नु, एमएस PAINT, किनकि यो जुन तपाईँले यो पिक्चरलाई अहिले क्याप्चर गर्नुभयो त्यो त कहाँ सो गर्छ त, कुनै ठाउँमा हुँदैन। अब तपाईँले एमएस पेन्ट खोल्नुपर्छ हैन, त्यसको लागि विन्डोज की प्लस are गरेर रन खोल्छ, अनि एमएस पेन्ट लेख्नु अनि ओके गर्नु। ओके गर्ने बित्तिकै तपाईँले यहाँ तपाईँको यो डकुमेन्ट खोल्छ अगाडिमा, ठिक छ। अनि के गर्नु, तपाईँ यहाँ गएर कन्ट्रोल भी गरिदिनु। कन्ट्रोल भी गर्ने बित्तिकै हेर्नु त यो पेज तपाईँको अगाडिमा आयो। यही हो स्क्रिनसट गरेको मैले, हेर्नुभयो नि, यही हो प्रिन्ट स्क्रिन। यहाँ किबोर्डबाट क्लिक गर्नु अनि एमएस पेन्ट खोलेर अर्कोमा खोल्छु, एमएस पेन्ट खोलेर अनि कन्ट्रोल भी गरिदिनु। भी गर्ने बित्तिकै यो पिक्चर तपाईँको भयो। तपाईँले राख्नु पर्यो भने अब तपाईँ के गर्नु, यहाँ सेभमा जानु, यहाँ फाइलमा जानु अनि सेभमा क्लिक गर्नु। सेभमा क्लिक गर्ने बित्तिकै तपाईँ लोकेसन माग्छ, तपाईँले कुन ठाउँमा चाहियो त्यहाँ क्लिक गर्नु। डेस्कटपमा क्लिक गरेँ मैले अनि सेभ गरिदिएँ। सेभ गर्ने बित्तिकै यहाँ हेर्नु, अब तपाईँले हेर्न मिल्छ यो इमेज तपाईँको के भयो, सेभ भयो। यहाँ हेर्नु त इमेज बनिसक्यो नि, यसको मैले यसले पिक्चर तानेको, ठिक छ। अब अर्को तरिका तपाईँले के छ, यहाँ स्नाइपिङ टुल भन्छ। स्नाइपिङ टुल यो सबभन्दा राम्रो छ। तपाईँले दुईवटा काममा युज गर्न सक्नुहुन्छ। तपाईँले कुनै पनि इमेजको साइज घटाउनु छ भने तपाईँले त्यही तरिकाले क्रप मात्रै गरेर छोडिदिनु भयो भने त्यसको साइज घटिहाल्छ। अनि तपाईँले यसको डेस्कटपको सबैको यदि तपाईँलाई फोटो तान्नु छ भने हैन, स्क्रिनसट गर्नु छ भने युज गर्न सक्नुहुन्छ। के गर्नु, स्टार्ट मेनुमा जानु अनि सर्चमा गएर स्नाइपिङ टुल लेख्नु, SNIPPING, sniping tool आयो, यहाँ माथि आयो, हेर्नु त, यहाँ हेर्नु त स्नाइपिङ टुल आयो नि। यसलाई तपाईँ के गर्नु, मात्रै क्लिक गर्नु। क्लिक गर्ने बित्तिकै तपाईँले यसले इमेज तान्न भनेर भन्छ। स्नाइपिङ टुलमा तपाईँले यहाँ हेर्नु त के गर्नु, मैले स्टार्ट मेनुमा गएर के गरेँ, स्नाइपिङ टुल लेख्छु, स्नाइपिङ टुल लेख्छु। स्नाइपिङ टुल गर्ने बित्तिकै माथि आयो। आउने बित्तिकै अब तपाईँले हेर्नु त यहाँ सुरुमै तपाईँले कति पिक्चर छ भनेर तपाईँले भन्छ। यदि आएन भने न्यूको साइडमा यहाँ क्लिक गर्नु अनि तपाईँले रेक्टेङ्गुलरमा स्नाइपिङ गर्नु छ, फ्री फ्रम आफ्नो तरिकाले घुमाएर गर्नु छ कि विन्डोजमा गर्नु छ कि फुल स्क्रिन गर्नु छ। त मलाई रेक्टेङ्गुलरमा गर्नु छ भने मलाई यसरी म के गर्छु, ड्र गर्छु। ड्र गर्ने बित्तिकै जहाँसम्म मलाई चाहिएको छ म त्यहाँ छोडिदिन्छु। छोड्ने बित्तिकै के भयो, यसले पिक्चर आइहाल्यो। अनि यो बटन मलाई तपाईँहरूलाई थाहा छँदैछ, सेभ गर्छ। यसलाई क्लिक गर्नु। क्लिक गर्ने बित्तिकै फेरि तपाईँ डेस्कटपको कुनै लोकेसन चुज गर्नु, नाम दिनु होइन, अनि के गर्नु, सेभ गरिदिनु। सेभ गर्ने बित्तिकै यहाँ हेर्नु त आयो यो स्नाइपिङ टुल। यसको धेरै काम छ। यदि तपाईँ कुनै पनि ठुलो इमेज छ भने तपाईँले यसको त्यो इमेजको के गर्न सक्नुहुन्छ, साइज सानो गर्न सक्नुहुन्छ। के गर्न सक्नुहुन्छ, साइज सानो गर्नु। स्नाइपिङ टुल हो यसको नाम। यहाँबाट युज गर्न सक्नुहुन्छ तपाईँले। यसरी जति पिक्चर जुन ठाउँमा चाहियो तपाईँले क्लिक मात्रै गर्नु, यसलाई क्लिक गरिदिनु, सेभ गरिदिनु फाइललाई होइन, अनि सेभ गरिदिनु भइहाल्यो। यो तपाईँले आज धन्यवाद। यति।
सिक्नु भएमा अनि यो च्यानललाई सब्सक्राइब गरिदिनु, सब्सक्राइब गर्नु भएको छैन भने साथीहरूमा सेयर गर्नु। Thank you.